जपना हरिजी गर्भैदेखि कबुल गरेर। आएका हामी हरिनाम जपना, आएका हामी हरिनाम जपना, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। हरि बोल। ताली है सज्जन नमस्कार।
जय राधे, जय हो, हरि बोल।
जन्मेपछि बिर्सिन्छु सबै, जन्मेपछि बिर्सिन्छु सबै, यो मायाको जालमा परेर, यो मायाको जालमा परेर। ज्ञान र भक्ति हुन साथै लाने, ज्ञान र भक्ति हुन साथै लाने, राखौँ अझै दिलमा भरेर, हो राखौँ अझै दिलमा भरेर। आएका हामी
हरि नाम जपना, आएका हामी हरि नाम जपना, गर्भदेखि कबुल गरेर,
हरिजी हरिजी गर्भदेखि
कबुल गरेर। जय हो, जय हो, जय हो, जय हो। हरि बोल। जय राधे।
जन्मिँदा देह कलिलो थियो, जन्मिँदा देह कलिलो थियो, केही दिनमा भयो जवानी, ओ केही दिनमा भयो जवानी। दिन दिन क्रमले हुनेछ बुढो, दिन दिन क्रमले हुनेछ बुढो, दिन दिनै जान्छ जवानी, ओ दिन दिनै जान्छ जवानी। आएका हामी हरिनाम जपना, आएका हामी हरिनाम जपना, हरिजी
गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर।
हरि बोल।
जय राधे। जय हो, जय हो, जय हो, जय हो। हरि बोल।
त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, रुखको पात झरेर, ओ रुखको पात झरेर। त्यसरी नै हाम्रो जीवन जान्छ, त्यसरी नै हाम्रो जीवन जान्छ, त्यो कालले जालमा परेर, ओ त्यो कालले जालमा परेर।
जय राधे।
आएका
हामी हरि नाम जप्न आएका हामी, हरि नाम जप्न हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर,
हरिजी
गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। बोले भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की। सबैले भन्दा राधे राधे। यसरी कपिल र देवहूतिको दिव्य प्रसङ्गलाई जसले श्रवण गर्छ गराउँछ भने भगवानका दिव्य धामलाई प्राप्त गर्दछ भनेर फलश्रुति सहित तृतीय स्कन्धमा रहेका 33 अध्यायलाई विराम गर्नुभयो। चतुर्थ स्कन्धमा 31 अध्याय मनु र शतरूपाका दिव्य तीनवटी छोरी मध्येमा पहिली जेठी छोरी रुचि नामका प्रजापतिलाई दिनुभयो, आकुति नामकी छोरी देवहूति नामकी कन्या कर्दम ऋषिलाई दिनुभयो। अब त यिनै कर्दम र देवहूतिका घरमा, छोरीका घरमा, आज अत्रि अनुसुईयाका घरमा साक्षात भगवान ब्रह्मा विष्णु महेश्वर छोरो भनेर आउनुभयो भन्ने बित्तिकै विदुरले प्रश्न गर्नुभयो, प्रभु यो कारण के थियो त, सुन्ने इच्छा छ प्रभु भन्ने बित्तिकै एक समयको कुरा हो सज्जन। आखिरमा यिनै अत्रिका तपस्या देखेर ब्रह्मादिक देवता खुसी हुनुभयो, ब्रह्मा विष्णु महेश्वर साह्रै खुसी हुनुभयो। अनि यिनै अत्रिकामा उपस्थित रहनुभयो, तपस्या गरेका ठाउँमा प्रादुर्भाव हुनुभयो। त्यति बेला अत्रिलाई भन्नुभयो, अत्रि हजुरका तपस्यादेखि साह्रै खुसी भयौँ, हजुरको चाहना के छ हजुर भन्नुहोस्, तपाईँका चाहना परिपूर्ण गरिदिनेछौँ भन्ने बित्तिकै त्यति बेला अत्रिले भन्नुभयो, प्रभु तपाईँ यदि मदेखि खुसी हुनुहुन्छ भने, मेरा तपस्यादेखि खुसी हुनुहुन्छ भने हजुर तिनैजनालाई म छोरा बनाएर खेलाउन पाऊँ भनेर प्रतिज्ञा गर्नुभयो। नभन्दै भगवानले पनि तथास्तु भनिदिनु भयो, आशीर्वाद दिनुभयो। अब त अत्रि ऋषि जानुभयो घरमा अनुसुईयाका साथमा, साह्रै आनन्दले रमाउँदै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, नारदजी घुम्दै घुम्दै आउनुभएछ कहाँ भन्दा कैलाशमा। पार्वती माता बसिराख्नु भएको थियो। त्यति बेला यिनै नारदजी धेरै वर्ष पछाडि आउनुभयो, आफ्नी आमालाई परैबाट भन्नुभयो, नारायण नारायण आमा। छक्क पर्नुभयो नारद, यतिका वर्षसम्म कहाँ गएका थियौ तिमी? अहिलेसम्म त तिमीलाई मैले देखेका थिइनँ आमा, जान त कहीँ पनि गएको थिइनँ। आज हजुरकै नामलाई अङ्कित गर्न भनेर गएको थिएँ, तर तपाईँभन्दा पतिव्रता नारी त अर्कै रहेछन्। को रहेछन् त? तपाईँ त के पतिव्रता नारी हुनुहुँदो रहेछ? हेर्नुहोस्, जुन पार्वती माताको अभिमान थियो, अहंकार थियो, मभन्दा पतिव्रता नारी अर्को छैन भन्ने घमण्ड थियो नि, त्यो घमण्ड चूर्ण गर्नु थियो। लक्ष्मी माताको अभिमान थियो, सावित्रीको अभिमान थियो, तिनैजनाको अभिमानलाई अन्त्य गर्नु थियो। आज त्यही भएर नारदजी आउनुभयो। नारदजीले खेल खेल्न लाग्नुभयो, भन्नुभयो, पार्वती आमा तपाईँ त के पतिव्रता नारी हुनुहुँदो रहेछ र? तपाईँभन्दा 100 गुणा पतिव्रता नारी त अनुसुईया माता हुनुहुँदो रहेछ मर्त्यलोकमा। आमाहरूलाई नि अर्काकी पत्नीको कुरा गर्यो भने कति रिस उठ्छ, उठ्छ नि त, हो कि होइन? त्यस्तो जलन हुन्छ रे, जब आमाहरूलाई अर्काकी कुरा गर्यो भने साह्रै मनमा पिर हुन्छ रे। एकचोटि भनिदिन्न राधे राधे पार्वती मातालाई पिर भयो, जब मैले आजसम्म भोकभोकै बसेर पतित्वलाई धारण गरेँ कि म भन्दा पतिव्रता नारी अनुसुईया, यो हुन सक्दैन।
राधे राधे।
अब त त्यति बेला नारदले भने, नारायण नारायण आमा, मैले त हजुरलाई खबर गरेँ, म लागेँ, त्यहाँ बसौँ भने त कुटाइ खाइहालिन्छ भरे। भागे, अत्तपत्त वैकुण्ठमा गए। वैकुण्ठमा विष्णु भगवान पनि कतै जानुभएको रहेछ। लक्ष्मीलाई त्यसै भन्दै लगाइदिए, आगो थप्दै घिउ, अब जे गर्नुहुन्छ गर्नु भने। अब त ब्रह्मलोकमा गएर ब्रह्मालाई पनि त्यसै अनि सावित्रीलाई पनि त्यसै गरे। नभन्दै भगवान भोले बाबा मध्यान्तरको समय भयो, घर फर्केर आउनु भएछ। घरमा खानेकुरा पाकेन, छैन, आगो बलेन चुलामा। परैबाट बोलाउनु भयो, अरे पार्वती किन बोल्छिन् र, किन बोल्छिन् र? साह्रै ठुलो पीडा भयो, म भन्दा पतिव्रता नारी हुँ, खबरदार। अब त बोल्नु भएन, भरे भरे धेरैचोटि बोलाउनु भएन, कहाँ गयो नि पार्वती? रिसले भनिन् छैनन् पार्वती सार्वती। के भयो देवी? जे हुनु थियो त्यही भयो। के भयो? आजसम्म भोक भोकै बसेर तपाईँका पाउ धोएर पानी खाएको धिक्कार भयो, त्यही भएर खानै छोडिदियो। कसले धुन्छ पतिको पाउ? कसले खान्छ?
खानै छोडिदिए। ल हेर्नुहोस् अब के गर्ने? अब त पार्वती माताले भन्नुभयो, भोक भोकै बसेर तिर्खा पानी पनि नभनी होइन, व्रत बसेर तपाईँका पाउ धोएर पानी खाएको धिक्कार भयो। के भयो? यदि मर्त्यलोकमा भएकी अनुसुईयाको पतिव्रता धर्मलाई नष्ट पार्नुहुन्छ भने इन, होइन भने आउट। अब के गर्ने? पितालाई पकाएर खान गाह्रो लाग्छ अरे, साह्रै गाह्रो। पकाएर खान जस्तो गाह्रो अरू केही पनि लाग्दैन। अब के गर्ने? आपत्ति भयो। अब त नभन्दै त्यति बेला भोले बाबाले के गर्नुभयो? कमाण्डलो बोक्नुभयो, त्रिशूल बोक्नुभयो, लाग्नुभयो उता वैकुण्ठमा। विष्णुलाई त्यस्तै भयो। अब त विष्णु पनि जानुभयो, उता ब्रह्मालाई पनि त्यस्तै भयो, ब्रह्मा पनि आउनुभयो। तिनैजनाको जम्का भेट भयो। ब्रह्माले सोध्नु पर्यो, होइन विष्णु कता? तपाईँ जता म पनि त्यतै। कुरो त एउटै छ नि त, सबैको एउटै छ नि त व्यथा त। अब त शङ्कर भगवानले सोध्नु पर्यो, होइन ब्रह्मा हजुर कता? तपाईँ जता म पनि त्यतै। त्यति बेला थाहा भयो आज हाम्रा घरमा नारद आयो भनेर। अब के गर्ने? नारद आयो भन्ने कुरा थाहा पाउने बित्तिकै अब त के गर्ने, कसरी जाने त पतिव्रता नष्ट गर्न, थाहा छैन। त्यति बेला नारदजी आउनुभयो, नारायण नारायण, होइन पिता के को गठबन्धन हो यो? लाउने बेलामा लायो आगो, थप्ने बेला थप्यो घिउ, अहिले के को गठबन्धन भन्दैछ? भन, पतिव्रता नारीको कसरी व्रत नष्ट गर्ने भन्ने बित्तिकै त नारदले भन्नुभयो, यति सानो कुरामा किन अल्झिनु भएको, सजिलो उपाय छ। तपाईँहरू तिनैजना भिक्षारूपी ब्राह्मण बनेर जानुहोला, अनि गएपछि आमाले तपाईँहरूलाई भिक्षा दिन आउनुहुन्छ, हामी त लिँदैनौँ भन्नु। के भन्नु त? त्यति बेला भन्नु, नग्न भएर दिन्छु भने दिया, होइन भने श्राप दिन्छु भन्नु। आखिरमा नारदजीले त छोरो पनि बनाइदिनु छ नि त। ब्रह्मा विष्णु महेश्वरलाई त अनुसुईयाको घरमा छोरो बनाउनु पनि छ, अनि पतिव्रता धर्मलाई पालन गर्नु छ, रक्षा गर्नु छ, नष्ट होइन। जो अभिमान भएका पार्वती, सावित्री अनि लक्ष्मीको अभिमानलाई पनि चूर्ण गर्नु छ नि त। पठाइदिनु हो, आए ब्रह्मा विष्णु महेश्वर भिक्षारूपी ब्राह्मण बनेर आए, सुन्दर ब्राह्मण। अब त आएर भवती भिक्षां देहि माग्न लागे, सुन्दर स्वरमा, सुललित स्वरमा हत्तापत्ता भित्रबाट भिक्षा लिएर आउनुभयो। ढोकामा आइपुग्नु भएको त ए हामी त लिँदैनौँ। छक्क पर्नुभयो आमा, तिनजना ब्राह्मण मैले एउटै थालीमा ल्याएँ त्यही भएर होला, कुदेर जानुभयो। फेरि तिनवटा थाली सजाएर ल्याउनु भयो, फेरि पनि लिँदैनौँ। के लिनुहुन्छ त हजुरहरू? यदि तपाईँ हामीलाई दान दिनुहुन्छ भने नग्न भएर दिनुहोस्, होइन भने श्राप दिन्छौँ। अनुसुईया माता भित्र जानुभयो, हातमा जल लिनुभयो, सङ्कल्प गर्नुभयो, हे प्रभु परमात्मा, यदि मैले पतित्वलाई धारण गरेको रहेछु भने, मैले पतित्वलाई धारण गरेको रहेछु भने यिनीहरूले मलाई नग्न हेर्न चाहेका छन्, त्यही भएर यी 6-6 महिनाका बालक हुनु परोस् भनेर श्राप दिनुभयो। ल हेर्नुहोस्, कलियुग भनेर हुँदैन रे सज्जन। जो भक्ति र भावनाले ओतप्रोत भएको छ, आफ्नो पतिव्रतलाई धारणा गरेको छ भने ती आमाले बोलेको अहिले पनि भोग्छ रे। हेर्नुहोस् सज्जन, कलियुग भनेर हुँदैन। अब त नभन्दै ती 6-6 महिनाका बालक भए, 6 महिनाका बालकका अगाडि आमाले लुगा लाए, के मतलब भयो? नग्न भए के मतलब भयो र? ल्याउनु भयो, छोरो बनाएर कोक्रामा हालेर हल्लाउन लाग्नुभयो। आहा नानी लोए कोकोली, कति आनन्द हुन्छ अरे। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे।
राधे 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 राधे।
अब त त्यति बेला यिनै छोराको नाम राखिदिनु भयो, ब्रह्माको नाम राखिदिनु भयो चन्द्रमा, विष्णुको नाम राखिदिनु भयो दत्तात्रेय, अनि शङ्कर भगवानको नाम राखिदिनु भयो दुर्वासा। ध्यान दिनु होला, आजदेखि त ज्ञान मञ्च पनि छ नि, भरे भरे त उत्तर पनि आउला, अनि पुरस्कार पनि लानु पर्यो बस्नेतका घरबाट, घरमा सजाउनु पनि पर्यो। त्यसले गर्दा पक्कै पनि कथा चाहिँ राम्ररी नै सुन्नु होला। ब्रह्माको नाम चन्द्रमा, विष्णुको नाम दत्तात्रेय, शङ्कर भगवानको नाम दुर्वासा राखिदिनु भयो। अब त आहा नानी लोए कोकोली बाबुलाई लु हेर्नुहोस् त कति आनन्द हुन्छ अरे। यता छोरा बनाएर खेलाउन लाग्नुभयो, उता माताहरूलाई चिन्ता भयो, पति फर्केर आएन। आए पति खोज्न, थाहा पाए अनुसुईयाले लुकाएर राखेको कुरा। तिनैजनाको जहाँ ब्रह्मादिक देवताको भेट भएको थियो ती भेट भयो। अब त तिनैजनालाई थाहा भयो आज नारदले यो काम गरे भन्ने कुरा थाहा थियो। गए पति माग्न भनेर अत्यन्त आक्रोश बोकेर गए।
आज अनुसुईयाका घरमा गएर हप्काउन लागे। हाम्रा घरमा आएर हामीलाई कसैले हप्काउँछ भने हामी मान्छौँ र? हामी मान्दैनौँ नि। हामीलाई कसैले घरमा आएर हप्काउँछ भने हामी त्यसलाई बाँकी राख्छौँ होला र? राख्दैनौँ। एकचोटि भनिदिन्न राधे राधे।
राधे राधे।
अब त अनुसुईया मातालाई गाली गरे, अरे हाम्रा पति बन्दी बनाएर राख्ने वाली बाहिर निस्की हप्काउन लागे। त्यति बेला आगलो निकाल्नु भयो, ढोकामा लगाउन राखेको, आज चाहिँ यिनीहरूको भनेको त तिनैजना भागे। अब के गर्ने, आपत्ति भयो, केही गर्दा पतिव्रता नष्ट गर्न सकिएन। त्यति बेला नारदजी आउनुभयो। नारदजी आउने बित्तिकै सोध्नुभयो, आमा तपाईँहरूको के को गठबन्धन हो? ल हेर्नुहोस्, आगो लाउने बेलामा लाए, अहिले गठबन्धन भन्ने रहेछन्। अब त तिनी आमाहरूले भन्नु लाग्नु भयो होइन नारद, हाम्रा पतिलाई बन्दी बनाएर राखेकी छे अनुसयाले, अब कसरी ल्याउने? यति सानो कुरो अनि माग्न जानु भएन, गयौँ नि झन्डै कुटेर मारी। के भनेर माग्नुभयो? के भनेर माग्नु? हाम्रा पति फिर्ता दे भनेर माग्यो। राम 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 आमा, अर्काका छोरालाई मेरा पति फिर्ता दे भन्दा दिन्छन् त? दिँदैनन्। माग्ने पनि तरिका हुनुपर्छ, माग्ने पनि सभ्य हुनुपर्छ। अब तपाईँहरूले एउटा काम गर्नु पर्यो। कस्तो काम? अब तपाईँहरू तिनैजना जानु, ढोका ढकढक ढकढक पार्नु। आमाले सोध्नुहुन्छ तपाईँहरू को हो? त्यति बेला भन्नु, आमा हामी हजुरकी बुहारी हौँ भन्नु। आमाले ढोका खोल्नुहुन्छ अनि भित्र जानु भनिदिनु भयो। नभन्दै आए। अब त आएर ढोका ढकढक ढकढक पारे। आमाले सोध्नुभयो, नभन्दै बुहारी हौँ भन्नेबित्तिकै आमा खुसी हुनुभयो, भित्र लानुभयो। अब त बुहारीहरूलाई भन्नुभयो अघि नारदले, अनि गएर आमाको सेवा गर्नु, गोडा मिच्नु, चिल्लो लाउनु, अनि आमाले सबै कुरा दिइहाल्नुहुन्छ। त्यही भएर सासु खुसी पार्नुपर्छ अरे माइत जानु पर्यो भने। विचार गर्नु न, सासु खुसी भएन भने पाइँदैन माइत जान, ताला चाहियो भने पाइँदैन, विचार गर्नु पर्यो नि। अब त नभन्दै आए बुहारीहरू, अब त सासु आमाको गोडामा चिल्लो लाउन थाले। आफ्नो त कसले लगाइदियोस् के को सासु आमाको। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुलाई राधे राधे। अब त चिल्लो लगाउन लागे, आमा साह्रै खुसी हुनुभयो। बुहारी हो भन, तिमीहरूको इच्छा के छ, वरदान माग। त्यति बेला बुहारीले भने, प्रभु हामीलाई दिनुहुन्छ भने हजुरले कोक्रामा सुताएका हाम्रा पति फिर्ता दिनु पर्यो। त्यही 6-6 महिनाको बालक लाओ भनेर दिनुभएछ काखमा। अब के गर्ने? हात जोडे, केही लागेन। अब त पार्वती लक्ष्मी सावित्रीले हात जोडे भने, आमा पति भनेर पूजा गर्नु कि छोरो भनेर माया गर्नु प्रभु? त्यही भएर हाम्रा पति जस्ता थिए त्यस्तै हजुरले फिर्ता दिन पर्यो भन्ने बित्तिकै त आमाले पनि यिनै बुहारीहरूका भावनालाई बुझ्नुभयो, नभन्दै हातमा पानी लिनुभयो। अनि त्यति बेला भन्नुभयो, मेरो पतिव्रता धर्मलाई नष्ट मैले गरेको छैन भने यी जस्ता थिए त्यस्तै हुन परोस् भनेर यसो पानी छापिदिनु भएको त ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। भक्तवत्सल भगवान के, भक्त र भगवान के, आज के आनन्द के, सबैले भन्नु न राधे राधे आहा।
जय हो जय हो जय हो राधे।
ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। यसरी आज माताहरूको अभिमानलाई पनि चूर्ण गरिदिनु भयो। माताहरूको अभिमानलाई चूर्ण गरेर अत्रि ऋषिका घरमा आज छोरो बनेर ब्रह्मा विष्णु महेश्वरले आउँछु भनेर प्रतिज्ञा गर्नुभएको कुरा परिपूर्ण गर्नुभयो। जसले अभिमान गर्छ भने भगवानले कुनै न कुनै रूपद्वारा उसको अभिमानलाई चूर्ण गर्नुहुन्छ भन्ने सम्मका पावन कथा प्रसङ्गहरू तपाईँहरूलाई स्मरण गराउँदै गराउँदै अहिले हामी साह्रै सुन्दर समयमा छौँ। यो गुप्त नवरात्र हो, साह्रै सुन्दर माघ शुक्ल पक्ष भनेको अत्यन्त सुन्दर नवरात्रको समयमा यो भागवती गाथा आयोजना भएको छ बस्नेत परिवारमा। साह्रै सुन्दर समय, यसलाई गुप्त नवरात्र भनिन्छ। साह्रै सुन्दर समयमा हामी भगवानका चर्चा परिचर्चा गरिरहेका छौँ। यसरी नै हामी यथावत पक्कै पनि 24 गतेसम्म दिव्य कथालाई श्रवण गर्नेछौँ। सबैजना उपस्थित यसरी नै रहनुहोला अनि दिव्य कथालाई श्रवण गर्नुहोला, आफ्नो जीवन धन्य बनाउनुहोला भन्ने कामनाका साथ आजको द्वितीय दिवसको दिवा सत्रको पावन कथावस्तुलाई हजुरहरू समक्ष श्रवण गराउँदै गराउँदै यिनै कथाका माध्यमद्वारा कौशिक गोत्रमा दिवंगत हुनुभएका हाम्रा माता पिताहरूको वैकुण्ठ गति प्राप्त होस्। जति पनि दिवंगत हुनुभएका कौशिक गोत्रीय पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्, अपगति परेका पितृले पनि मोक्ष गति प्राप्त गर्नुहोस्। र हामी जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, हरेक आज इन्टरनेटका माध्यमद्वारा पक्कै पनि घरैमा बसी बसी श्रवण गरिरहेका छौँ भने तब हाम्रा पनि पितृहरूले मोक्ष गति पक्कै पनि प्राप्त गर्नुहुनेछ भन्ने भावनाका साथ आजको पावन चर्चा परिचर्चालाई हजुरहरू समक्ष यहीँ परिपूर्ण गर्दै गर्दै आजको यिनै कथालाई परिपूर्ण भएको कुरालाई अवगत गराउँदै अब एउटा छोटो भजनद्वारा अहिलेसम्म सुनेका कथा गाग्रो भरियो नि त। अब 10:30 देखि कथा, 11 देखि कथा सुनेको, अनि गाग्रो त भरियो नि त। अब यो गाग्रो फेरि भरे यसो प्रसाद ग्रहण गर्नु पनि नगई हुँदैन, जाँदा ढलपल गर्ला अनि फेरि अमृत पोखिएला। एउटा भजनद्वारा बिर्को लाउँछौँ, छोटो भजनद्वारा, अनि बिर्को लगाएर तत्पश्चात हामी आरती पुष्पाञ्जली गरेर आजको यज्ञलाई परिपूर्ण गर्नेछौँ र पञ्चामृत सबैले ग्रहण गरेर जानुहोला, टीका लगाएर जानुहोला भन्दै आउनुहोस्। हाम्रा कलाकारहरू हुनुहुन्छ, गायकमा शिशिर अधिकारी, प्याडमा तुलसी दुलाल, त्यसै गरेर तबलामा प्रकाश पौडेल, अनि त्यसै गरेर बाँसुरीमा हुनुहुन्छ लीला सिजालीज्यू भने उहाँहरूद्वारा एउटा मिठो सुन्दर भजनलाई आनन्द लिउँ, भजनमा रमाऊ। सबैजना उठ्नु होला, गल्नु भएको छ नि, बस्दा बस्दा उठ्नुहोस्। अब गोडा दुखे नि त, अब बस्नु हुँदैन। अब आरती गर्ने बेला पनि भयो, बस्नु हुँदैन, सबैजना उठ्नु होला। कर्ता भर्ता हर्ता सबै आउनुहोस्, एउटा मिठो भजनमा आनन्द लिउँ। तत्पश्चात हामी पावन आरती गरेर आजको यज्ञ पूर्ण गर्नेछौँ। भक्तवत्सल भगवान के
हो। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय
जय हो। ब्रह्माको जय जय विष्णुको जय जय, ब्रह्माको जय जय विष्णुको जय जय, उमापति शिव शङ्करको जय जय, उमापति
शिव शङ्करको जय जय,
गोविन्द गोविन्द जय जय
गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय,
गोविन्द जय जय
गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय।
हरि बोल।
जय राधे।
गंगा की जय जय, यमुना की जय जय,
गंगा की जय जय, यमुना की जय जय,
नर्मदा सरस्वती त्रिवेणी की जय जय, नर्मदा सरस्वती त्रिवेणी की जय जय, गोविन्द गोविन्द जय जय
जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द
जय जय, गोविन्द गोविन्द जय जय
जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, जय जय गोपाल जय जय, गोविन्द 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 जय जय गोपाल जय जय।
गोविन्द
गोविन्द भगवान के, भक्तवत्सल भगवान।